उखुबारीमा मृत भेटिएकी 14 वर्षीय बालिकाको शव पोस्टमार्टमका लागि वीरगञ्ज लगियो। के निर्मला अनि सम्झना घटना पुनः दोहोरिएको हो त? परपुरुषसँग सम्बन्ध राखेको आरोपमा श्रीमतीलाई दिशा खुवाउने, जुत्ताको माला सहितको कालो मुसो दल्ने अनि गाउँ घुमाउने श्रीमान पक्राउ। आलम प्रकरणमा फरार हेडमिस्त्री समातिए। आलमकै निर्देशनमा इट्टा भट्टामा हालेको हुँ। राजसंस्था पुनर्बहालीको माग गर्दै प्रदर्शन, एक दर्जन गिरफ्तार। आखिर राजतन्त्र फ्याँकेरै गणतन्त्र ल्याएका जनताले नै फेरि किन राजतन्त्र चाहँदैछन् त? कुल कोरोनाबाट मृत्यु हुनेको संख्या 520 नाग्यो। सक्रिय संक्रमितको संख्या 25,000 नागे पनि बन्दाबन्दी नहुने। दर्शकहरू नमस्कार। सत्य तथ्य अनि निष्पक्ष समाचार अनि सूचनाका साथमा म उपस्थित भइसकेको छु। अब समाचार सुनौ विस्तारमा। दर्शकहरू सुरु गरौँ नाबालिकाको हत्याबाट। रौतहटमा शुक्रबार दिउँसो भेटिएकी 14 वर्षीय बालिकाको शव प्रहरीले आज उठाएको छ। प्रदेश प्रहरी कार्यालयबाट कुकुर सहितको प्रहरी टोलीले बालिका सन्जाको शव आज बिहान करिब 10 बजेतिर उठाएको रौतहटका प्रहरी उपनिरीक्षक सिद्धि विक्रम शाहले जनाएका छन्। उनका अनुसार उक्त टोलीले घटनास्थलबारे करिब 3 घण्टा अनुसन्धान गरेपछि शव उठाएको हो। हामीले करिब 10 बजेतिर शव उठाएर भर्खरै बालिकाको शव पोस्टमार्टमका लागि वीरगञ्ज पठाएका छौँ। एसपी शाहले भने पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै बालिकाको बलात्कारपछि हत्या भएको हो वा अन्य कुनै कारण हो भन्ने बारे केही भन्न सकिन्न। बालिकाको शव पोस्टमार्टमका लागि वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पताल पठाइएको प्रहरी उपनिरीक्षक शाहले जानकारी दिए। मामा घर बस्दै आएकी 14 वर्षीय सज्जाको शुक्रबार दिउँसो उखुबारीमा शव भेटिएको थियो। त्यसैगरी हुम्लाको सिमकोट गाउँपालिका 7 ओख्रेनाकी 23 वर्षीय महिलालाई परपुरुषसँग सम्बन्ध राखेको आरोपमा दिशा खुवाउँदै गाउँ डुलाउने श्रीमान सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। यसरी अमानवीय व्यवहार गर्ने उनका श्रीमान सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी नायब उपरीक्षक डीएसपी सूर्य सुवेदीले जानकारी दिए। ती महिलालाई प्रहरीले उद्धार गरिसकेको छ। परपुरुषसँग लागेको आरोपमा श्रीमान र गाउँलेले कुटपिट गरेर आफूलाई दिशा खुवाएको ती महिलाले प्रहरी समक्ष बताएकी छन्। मुखमा मोसो दलेर जुत्ताको माला समेत लगाएको महिलाले भनेकी छन्। पीडित महिलाका श्रीमान सहित 7 जनालाई पक्राउ गरेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनीहरूमाथि कुटपिट र अभद्र व्यवहारमा संलग्नलाई कारबाही गर्ने डीएसपी सुवेदीले बताए। अहिले पीडित महिलालाई संरक्षणका लागि महिला तथा बालबालिका सेवा केन्द्रमा राखिएको छ। महिलाका 2 वर्षका छोरी र 4 वर्षका छोरा छन्। त्यसैगरी 2064 चैत्र 27 गते राजपुरमा बम विस्फोट गराएको अभियोगमा फरार एक अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। 2 नम्बर प्रदेश प्रहरी कार्यालयबाट खटिएको टोलीले फरार रहेका 12 सिमरौनगढ नगरपालिका वडा नम्बर 4 बस्ने 55 वर्षीय बद्री सैनीलाई शुक्रबार नियन्त्रणमा लिएको 2 नम्बर प्रदेश प्रहरी प्रमुख डीआईजी धीरज सिंहले जानकारी दिए। सहनीलाई नेपाल भारत सिमानामा पर्ने रौतहट जिल्ला बौद्धिमाई नगरपालिका वडा नम्बर 7 बड्की बङ्गोल एरियाबाट पक्राउ गरी अनुसन्धान सुरु गरिएको डीआईजी सिंहले बताए। घटनाका मुख्य योजनाकार सांसद तथा पूर्व मन्त्री मोहम्मद अफवाद आलम भने अदालतको निर्णय अनुसार पूर्वपक्षको लागि थुनामा रहेका छन्। उनलाई गत असोज 26 गते इद्रिस गेट नजिकैबाट प्रहरीले पक्राउ गरेको थियो। 2064 चैत्र 27 गते रौतहटको राजपुरमा भएको विस्फोटमा घाइते भएका 23 जनालाई इट्टा भट्टामा जिउँदै जलाएको अभियोग छ। 2064 चैत्र 28 गते हुने संविधान सभाको चुनावलाई लक्षित गरी धाँधली गरी चुनाव जित्न चुनावको अघिल्लो दिन 7:30 रौतहटको हाल राजपुर नगरपालिका 4 स्थित शेख इद्रसको गोठघरमा उनीले विस्फोट पदार्थ स्टोर गरी बम बनाउने क्रममा बम विस्फोट हुँदा त्रिलोक प्रताप सिंह राजपुत समेत केहीको मृत्यु भएको थियो। पक्राउ परेका सहनीले घटनामा परी मृत्यु भएका र घाइतेलाई ट्र्याक्टरमा लोड गरी नजिकैको इट्टा भट्टामा लगी जलाइएको अभियोग रहेको छ। प्रारम्भिक अनुसन्धानमा घटना हुँदाको अवस्थामा सहनी इट्टा भट्टाको हेड मिस्त्री रहेको खुलेको छ। उनले आलमको निर्देशनमा घटनाका घाइतेहरू तथा मृतकहरूलाई इट्टा भट्टामा हालेर मारेको स्वीकार गरेका छन्। त्यसैगरी भोडाहिटी चोकबाट राष्ट्रवादी नागरिक समाजका एक दर्जन कार्यकर्ताहरू गिरफ्तार भएका छन्। भोडाहिटी चोकबाट राष्ट्रवादी नागरिक समाजको आयोजनामा राज संस्था पुनर्बहालीको माग गर्दै निस्किएको विरोध प्रदर्शनलाई धरना जुलुस गर्न रोक लगाउँदै गिरफ्तार गरिएको हो। उनीहरूले नेपालको झण्डा, नेपालको नक्सा र पूर्व राजाको फोटोसहित ब्यानर लिएर राष्ट्रवादी नागरिक समाजका संयोजक चन्द्रबहादुर रामदेन, उपसंयोजक लक्ष्मी मल्ल लगायत 70-80 जनाको संख्यामा र्याली जाने क्रममा प्रहरीले जान नदिएको र तितर बितर पार्ने क्रममा संयोजक चन्द्रबहादुर रामदाम, लक्ष्मी मल्ल लगायत एक दर्जन जनालाई प्रहरीले गिरफ्तार गरी जनसेवा विशाल बजार लगिएको थियो। प्रदर्शनकारीहरूले हाम्रो राजा हाम्रो देश, देश बेच्ने सरकार मुर्दाबाद, विदेशीहरूलाई नागरिकता दिन पाइँदैन, जातीय भेदभाव गर्न पाइँदैन, भ्रष्टाचारी नेतालाई जेल सजाय दे, अब बेला आइसक्यो, हामीलाई राजा चाहिसक्यो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा जनता एकै हौँ, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद जस्ता नारा लगाएका थिए। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25,000 सक्रिय संक्रमित भए पनि बन्दाबन्दी नगरी तिनको व्यवस्थापन गर्न सकिने बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मन्त्रालयको बन्दाबन्दी गर्ने योजना नभएको स्पष्ट पारे। सक्रिय संक्रमित 25,000 पुगेपछि निजी स्वास्थ्य संस्था र होटलमा राख्ने योजना सरकारले राखेको छ। सरकारले गत चैत्र 11 गतेदेखि साउन 6 गतेसम्म बन्दाबन्दी तथा भदौ 4 गतेदेखि अन्तिम सातासम्म काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरेको थियो। उनका अनुसार सक्रिय 25,000 संक्रमित भएका खण्डमा 5,000 लक्षण भएका संक्रमित रहेका छन्। तिनलाई आवश्यक शय्या सरकारसँग छ। अहिले 82,450 जना संक्रमित मध्ये 21,234 जना सक्रिय संक्रमित छन्। यस्तै 60,696 जना निको भएका र 520 जनाको संक्रमणको कारणले निधन भएको छ। अहिले 2,600 सघन उपचार कक्ष, 900वटा भेन्टिलेटर र 20,665वटा आइसोलेसन शय्या छन्।